Thank you so much. आजकल अब स्पोर्ट्स काउन्सिलमा जब छ, राष्ट्रिय टिम तयारीको निर्देशक भएको छु। मलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदले एउटा जिम्मेवारी दिएको छ। अनि खेलकुदको वृद्धि विकास र अलिकति अब आफ्नो पनि हेल्थको लागि अलिकति एक्सर्साइज गर्नु नै पर्यो। अनि त्यसपछि अफिस टाइम पछि बिजनेस पनि छ, अलिअलि स्पोर्ट्सको सोरुम खोलेको छु होइन, त्यतातिर पनि बिजी हुन्छु भनेपछि दिनभरि बिजी भइरहेको हुन्छ। तर स्पेसली मेरो टाइम चाहिँ अब राष्ट्रिय खेलकुद परिषदमा बिहान 10 बजेदेखि बेलुकाको 5, 7, 8 बज्छ। कसरी हुन्छ अब खेललाई कसरी वृद्धि विकास गर्ने, खेलाडीहरूलाई कुन प्रकारले अगाडि बढाएर अब राष्ट्रको नाम राख्ने खेलाडीहरू चाहिँ उत्पादन गर्ने र त्यसमा सहयोग गर्ने भन्ने कुरामा हामी बिजी भइरहेको हुन्छौँ र स्पोर्ट्समै बिजी भइरहेको हुन्छ मेरो जिन्दगी।
हालै मात्र पेरिस ओलम्पिक सम्पन्न भएको छ होइन, यसमा नेपाली खेलाडीहरूको प्रदर्शनलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो प्यारिसमा अब दुईटा ओलम्पिक भयो। एउटा चाहिँ ओलम्पिक गेम्स भनेर जुन नन पारा भन्छ त्यो भयो। त्यसपछि चाहिँ उसको लगत्तै पछि 30-35 दिनमा चाहिँ पारा ओलम्पिक भयो। अब पारा ओलम्पिकमा त थाहा भइहाल्ने हाल्यो होइन, हामीले एउटा ऐतिहासिक पदक जित्यौँ। जानुभन्दा अगाडि मैले चाहिँ एपी1मा एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ, यसपालि चाहिँ हामीले ओलम्पिक नन पारा भन्दा पनि पारामा हामीले टार्गेट गरेका छौँ। नेपाल टाइक्वान्डो सङ्घले पारा खेललाई चाहिँ एउटा राम्रो तरिकाले चाहिँ रेखदेख गरेको छ र त्यसमा चाहिँ अलिकता सहयोगको भूमिका यसपालि चाहिँ फाइनेन्सियली पनि सहयोग गरिदिने काम चाहिँ खेलकुद परिषदले गरेको छ र विशेष गरिकन पलेसाको ट्रेनिङको पाटो चाहिँ राम्रोसँग हेरिदिएको छ र इङ्ल्यान्डमा चाहिँ जहाँ चाहिँ सबैभन्दा राम्रो ट्रेनिङ भएको छ त्यहाँ चाहिँ ट्रेनिङ गएको अवस्थामा हामीले राम्रो नतिजा ल्याउँछौँ र एउटा देशलाई चाहिँ गौरवान्वित बनाउने खालको रिजल्ट चाहिँ यसपालि आउँछ। किनभने त्यसको अगाडि जुन तयारी थियो त्यो तयारी चाहिँ त्यसरी भएको थियो। भरे खेलकुद परिषद अथवा मन्त्रालयले जति चाहिने थियो त्यति लगानी गर्न सकेको थिएन, तर पनि एउटा राम्रोसँग तयारी गरेको थियो। र तर नन पारामा ओलम्पिकमा चाहिँ हामी जहिले पनि पार्टिसिपेसनका लागि मात्रै जाने गऱ्यौँ, जहिले पनि सहभागिताका लागि मात्रै हामीलाई के अरे बजेट छुट्याउने गर्यो र यदि सहभागिताका लागि मात्रै बजेट छुट्याउँछ भने हामी सहभागिता भयौँ आयौँ कि, र पदक जित्नको लागि चाहिँ 4 वर्ष नै तयारी गर्नुपर्छ। अरू देशभन्दा राम्रो तयारी हाम्रो पनि हुनुपर्छ होइन, अरू अरूको तयारीको हाराहारीमा हाम्रो पनि तयारी हुनुपर्छ, अनि मात्रै हामी पदक जित्न सक्छौँ। किनभने ओलम्पिक खेल भनेको संसारको हरेक देशले त्यो देश त्यो ओलम्पिकमा चाहिँ पदक जित्नै चाहन्छ, लगानी गर्छ, मेहनत गर्छ र जित्नै चाहन्छ कि कसैले कसैलाई चाहिँ यो दिँदैन कि मेडल त्यतिकै सजिलो तरिकाले। त्यही भएर जसले राम्रो तयारी गर्छ, जसले राम्रो लगानी गर्छ, त्यसको रिजल्ट चाहिँ त्यो ओलम्पिकमा देखिन्छ। त्यही भएर अब हामीले वर्षभरि कति तयारी गऱ्यौँ ओलम्पिकका लागि, 4 वर्षभरि भनौँ न 2020मा जापानमा भएको ओलम्पिक पछि हामीले 24को लागि कति तयारी गऱ्यौँ त भन्ने कुरा इम्पोर्टेन्ट कुरा राख्छ कि। र हामी चाहिँ लगानी कम गर्ने, तयारी कम गर्ने, एक्सपोजर कम गर्ने, त्यो अनुसारको इन्भाइरोमेन्ट कम गर्ने, तर अन्तिममा गेम हुँदाखेरि चाहिँ पदक चाहिँ चाहने गर्छौँ। त्यो असम्भव छ ओलम्पिकमा होइन। साफ गेममा अरू यो इन्टरनेसनल च्याम्पियनसिपमा अलिकता यो भनौँ न सजिलो गेममा चाहिँ सजिलो छ, तर ओलम्पिकमा चाहिँ धेरै गाह्रो छ। त्यही भएर हाम्रो जुन तरिकाको तयारी थियो त्यो अनुसारको पर्फर्मेन्स भएर आयो होइन, तयारी अनुसारले खेलाडीहरूले पर्फर्मेन्स चाहिँ गरेको। अब त्यसलाई रिजल्ट हेर्ने दृष्टिकोणले हेर्नुहुन्छ भने अब हामीले एलएको लागि त्यही अनुसारले तयारी गर्नु पर्यो, आजदेखि लाग्नु पर्यो। तपाईँहरू आजदेखि कहाँ छन् हाम्रो ओलम्पिकको एलएको ओलम्पिक जुन युएसएमा हुँदैछ त्यो खेलको ओलम्पिक खेलमा सहभागी हुने खेलाडीहरू कहाँ छन्, कहाँ ट्रेनिङ गर्दैछन्, कहाँ तयारी गर्दैछन् भन्ने कुरा पनि अहिलेदेखि नै स्टार्ट हुनु पऱ्यो कि, अनि मात्रै हामी तयारी के अरे रिजल्ट ल्याउन सक्छौँ। अब सहभागिताको लागि मात्रै ट्रेनिङ गरे हो भने सहभागिता भएर आयो।
अब योपालि पलेसा गोवर्धनको ऐतिहासिक पदक उहाँले जित्नुभयो होइन, यस विषयमा अब यहाँको के छ त धारणा पलेसाको खेलप्रतिको, पलेसाको सबै कुरामा?
पलेसा एकदमै स्मार्ट, एकदमै पढे लेखेको, एकदमै मेहनती खेलाडी हो, त्यसमा दुई मत नै छैन होइन। एउटा ऐतिहासिक पदक जित्यो जुन पारा भनेको मान्छेले चाहिँ घृणा गर्ने, समाजमा घृणा गर्ने, भनौँ न अरूहरूले अर्कै नजरले हेर्ने व्यक्तिहरू चाहिँ ले गर्दा आज हामी नेपालमा एउटा मेडल छ भन्ने धाकले गर्वका साथ छाती फुल्याएर हामीसँग पनि ओलम्पिक मेडल छ भनेर भन्न सक्ने एउटा सिचुएसन चाहिँ पलेसाले ल्याइदियो। पलेसाप्रति हामी नमन गर्न चाहन्छौँ।
पलेसालाई म नेपाल टाइकन्डो एसोसिएसनमा सचिव हुँदाखेरि र पारा टाइकन्डोको सचिव हुँदाखेरि र नेपाल टाइकन्डो सङ्घमा चाहिँ हुँदाखेरि चाहिँ पहिलो दिनदेखि मैले पलेसालाई हेरेको छु। र पहिलो दिन पलेसालाई मैले देख्दाखेरि, पलेसाको बुवाले पलेसालाई ल्याउँदाखेरि मैले भनेको थिएँ, यो नानीले चाहिँ दीपक विष्टको, सङ्गिना वैद्यको र नेपालको ऐतिहासिक रिजल्ट र एउटा ठूलो इतिहास चाहिँ यो नानीले बनाउँछ भनेर मैले त्यतिखेरै घोषणा गरेको, पलेसाको बुवाकै अगाडि घोषणा गरेको। त्यतिखेर यो कोच कविराज नेगी लामाले लिएर आउनुभएको थियो र अर्को कोच एकजना कल्याण कुँवरले ल्याउनु भएको थियो, होइन। गुरु यो यस्तो यस्तो खेलाडी छ। म त्यतिखेर नेसनल कोच थिएँ, तर पारा टाइकन्डोलाई चाहिँ हेर्थेँ मैले। नेपाल टाइकन्डोसँग अन्तर्गतको पारा टाइकन्डो कमिटी थियो, त्यो कमिटीमा चाहिँ म सचिव थिएँ, होइन। त्यतिखेर मैले त्यो पलेसालाई देख्दाखेरि यो नानीले चाहिँ यो देशको नाम र हाम्रो रेकर्ड पनि यसले तोड्छ र एउटा विलक्षण प्रतिभा चाहिँ यससँग छ र यसले गर्न सक्छ। तर प्लिज तपाईँ फ्यामिलीले चाहिँ यसलाई सहयोग गरिदिनुहोस् कि यहाँसम्म ल्याइदिनुहोस्, ट्रेनिङ गर्नलाई चाहिँ सहयोग गरिदिनुहोस्। तिम्रो स्ट्रेन्थ भनेको यो हात हो नानी भनेर मैले त्यो दिन भनेको कुरा मलाई झलझल्ती याद आउँछ अहिले, होइन। र अहिले यति धेरै खुसी छु कि पलेसालाई चाहिँ हामीले जुन तरिकाले नेपाल टाइकन्डो सङ्घले परवरिस गर्यो, नेपाल टाइकन्डो सङ्घमा ट्रेनिङको एउटा इन्भाइरोमेन्ट भयो, पारा टाइकन्डो कमिटी थियो त्यतिखेर, हाम्रो कसिम मिया दाई अध्यक्ष संयोजक हुनुहुन्थ्यो। त्यो टिमले चाहिँ स्पोन्सर खोज्ने, होइन, उनीहरूलाई भत्ता दिने, उनीहरूलाई लुगा फाटो दिने, वर्षभरि उनीहरूलाई चाहिँ एउटा एक किसिमको ट्रेनिङको इन्भाइरोमेन्ट बनाइदिने, धेरै दुःख गरेको थियो, होइन। त्यसले गर्दाखेरि आज चाहिँ यो रिजल्ट आयो के भनेपछि नेपाल टाइकन्डो सङ्घले जुन तरिकाले पारा टाइक कमिटीलाई चाहिँ विश्वास गरेर एउटा टिम बनायो, त्यो टिमले अलिकता मिहिनेत गरेर एउटा इन्भाइरोमेन्ट बनाइदियो। त्यो इन्भाइरोमेन्ट बनाइसकेपछि आज आएर यो रिजल्ट आएको हो कि रिजल्ट एकैचोटि आउँदैन, होइन। त्यही भएर एउटा एसोसिएसनले जुन प्रकारको एउटा तयारी गर्छ, जुन प्रकारको एउटा मिसन भिजन हेरेको हुन्छ, त्यो अनुसारले चाहिँ सरकारले सहयोग गरिदिने हो भने अरू खेलमा पनि पदक आउँछ। र यो कुरा मैले आँखाको अगाडि 4 वर्ष 5 वर्षमा पलेसालाई देखेँ कि राम्रो इन्भाइरोमेन्ट दिइदियो भने हाम्रो खेलाडीले कुनै देशको खेलाडी भन्दा कम छैन। पलेसाको गेम चाहिँ म प्यारिसमा गएर पनि हेरेँ ओलम्पिकमा, अनि त्यसपछि के अरे जापानको टोकियो ओलम्पिकमा पनि हेरेँ क्या मैले। टोकियोमा पनि थोरै हारेको, होइन। त्यो गल्तीलाई चाहिँ प्यारिसमा उसले सुधार्यो, होइन। मेरो घाँटी सुकिन्जेलसम्म म कराएँ त्यहाँ, होइन। पलेसा हान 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 भने, होइन,
त्यो मोमेन्ट कस्तो थियो त्यो पलेसाको?
त्यो मेरो घाँटीमा 2 दिनसम्म बोल्नै सकेन, मेरो घाँटी पुरै स्टप भएर 2 दिनसम्म तातो पानी खाएर मैले बोल्नै सकेन। खालको हातको इसाराले मैले त्यहाँ चाहिँ खाना खाएर हिँडेँ, होइन। त्यो यस्तो के अरे मोमेन्ट थियो कि पलेसाले थोरै सानो मिस्टेक गर्दाखेरि जापानमा हामीले देशलाई चाहिँ मेडल जिताउन सकेनौँ, सानो मिस्टेक। त्यो मिस्टेक चाहिँ प्यारिसमा चाहिँ नदोहोरियोस् भन्ने चाहना थियो। पलेसाले फर्स्ट गेम चाहिँ राम्रोसँग जित्यो 30-0ले, होइन। त्यसपछि चाहिँ फ्रान्सको खेलाडीसँग सानो अङ्कले, झिनो अङ्कले एक अङ्कले जित्यो, होइन। त्यसपछि कस्तो भने ब्राजिलको त्यति राम्रो खेलाडी, नम्बर 1 खेलाडीसँग चाहिँ थोरै मिस्टेक गरेर हार्यो भनेपछि अब लास्ट गेम त सर्बियासँग त मिस्टेक गर्नुहुन्न, होइन भन्ने थियो। अब दुईजना मात्रै थियौँ हामी त्यहाँनिर कराउने, होइन। अब भनौँ न 2-3 जना थियौँ। अब हार्ला कि भन्ने आफूलाई पिर, एउटा मेडल ल्याउन पायो भने कति खुसी हुन्थ्यो भन्ने त्यो पनि पिर। अनि भगवान्लाई, पशुपतिनाथलाई गुहार्यौँ, होइन। सबै भनौँ न शक्ति जति हामीसँग थियो त्यति नै हामीले चाहिँ चेयरअप गऱ्यौँ। अनि एउटा यस्तो मोमेन्ट आयो कि हामीले जित्यौँ कि, अनि भगवान्ले साँच्चै नै यो देशलाई एउटा मेडल चाहिएको छ, होइन। नेपालमा टाइकन्डोको जुन इतिहास छ, जुन टाइकन्डोले इतिहास बनाएको छ, साँच्चै नै टाइकन्डोलाई चाहिँ एउटा यसपालि चाहिँ मेडल आउनुपर्छ भन्ने नै होला, जनताको सबैको आशीर्वाद थियो होला, होइन। अनि टाइकन्डो सङ्घले र पलेसाले गरेको मेहनत, उसको बुवाले गरेको मेहनत, प्रत्यक्ष अप्रत्यक्ष सबैले गरेको मेहनतको एउटा रिजल्ट आउनु नै थियो कि यसपालि, होइन। र पदक आयो कि। त्यही भएर मैले भने पलेसाले मात्रै गरेर चाहिँ यो सम्भव हुने थिएन। पलेसाको पछाडि अदृश्य शक्तिहरू धेरै पनि छन्। त्यसरी अब हाम्रो खेललाई चाहिँ यसरी सबैले सहयोग गरिदिएको खण्डमा हामीले 26-8 को ओलम्पिकमा पनि राम्रो मेडल ल्याउन सक्छौँ, जुन चाहिँ पलेसाले पनि अब राम्रो योभन्दा माथिल्लो मेडल ल्याउन सक्छ। अहिले पलेसालाई चाहिँ अब भनौँ न जुन प्रकारको मान सम्मान साँच्चै नै पायो। मैले पलेसालाई भन्छु कि अहिले Palesa, you remember last first day of हाम्रो मिटिङ भनेर भन्दा चाहिँ यस गुरु भन्छ, होइन। त्यो दिन चाहिँ मैले भने तिमी दीपक विष्ट सङ्गिना भन्दा धेरै माथि लेभलमा तिमी आउँछौ, तर तिमीले मेहनत गर्नुपर्छ भनेको थिएँ। आज उसले मेहनत गर्यो, सबैले सहयोग गर्यो र आज यस्तो रिजल्ट आयो कि नेपालको पहिलो अफिसियल पदक ओलम्पिकमा आएको छ, पारा ओलम्पिकमा आएको छ। त्यही भएर अब हामीले नन पारामा पनि ल्याउनु पर्ने दिन आएको छ, तर हामी त्यसको लागि चाहिँ मेहनत गर्नुपर्छ र हामीले मेहनत गऱ्यौँ भने हाम्रो खेलाडीले चाहिँ ल्याउँछ।
अब नन प्यारामा पनि तपाईँले ल्याउनुपर्छ भनेर भन्नुभयो भने अब त्यसको लागि चाहिँ आजदेखि नै अब के चाहिँ अब गर्नुपर्छ त भन्ने खालको छ अब यहाँको।
होइन, आजदेखि नै सुरुवात गर्नुपर्छ, आजदेखि नै तयारी गर्नुपर्छ, आजदेखि नै लगानी गर्नुपर्छ, आजदेखि नै यो मिसन चाहिँ यो हामी सबैको हुनुपर्छ, होइन? इन्डिभिजुअल एकजनाको मिसन चाहिँ हुनु हुँदैन, यो देशको मिसन हुनुपर्छ। अरू देशमा नेक्स्ट ओलम्पिकको लागि चाहिँ एउटा मिसन नै खडा गरेको हुन्छ, त्यो मिसन त्यो देशको मिसन हुन्छ। त्यही भएर त्यो अनुसारले लगानी गर्नुपर्ने हुन्छ, होइन? अब हामीले यो नेसनल टिम तयारीमा भइसकेपछि हाम्रो एउटै के अरे अर्जुन दृष्टि के छ भने अहिलेसम्मका पदक नआएका ठाउँमा पदक ल्याउने हो। जस्तै मिसन 26 भनेर हामीले एउटा मिसन तयार गरेका छौँ, जुन चाहिँ नागोया जापानमा एसियन गेम हुँदैछ। एसियन गेममा अहिलेसम्म हाम्रो गोल्ड मेडल जितेको छैनौँ हामीले, र अब हाम्रो टार्गेट चाहिँ 26 को एसियन गेममा गोल्ड मेडल जित्ने हो। र त्यसका लागि हामी जसरी भए पनि सबै संयन्त्र, देशको होल संयन्त्र चाहिँ लगाएर त्यसलाई चाहिँ मेडल त्यो सक्सेस गराउनुपर्छ, मेडल ल्याउनुपर्छ भन्ने हो। त्यसमा मेरो यो संस्थाको, राष्ट्रिय खेलकुद परिषदको, के अरे सरकारको, सङ्घको मात्रै हुँदैन, सबै हामी सबैजना मिलेर चाहिँ अगाडि बढेको खण्डमा चाहिँ हामी ल्याउन सक्छौँ फेरि। तर मिल्नु चाहिँ सबैले पर्छ, त्यो मिसन चाहिँ हामी सबैको मिसन हुनुपर्छ र तयारी आजदेखि नै गर्नुपर्छ। र तयारी गर्नका लागि लगानी चाहिन्छ। लगानी भनेको पैसा हो, बिना पैसा न खान पाइन्छ, न लगानी पाइन्छ, न एक्सपोजर गर्न पाइन्छ, केही पनि चल्दैन। त्यही भएर हामी त्यो अनुसारको इन्भाइरोमेन्ट नेपाल सरकारले, प्राइभेट सेक्टरले, सङ्घले, परिषदले त्यो बनाउन सक्छौँ, त्यो सक्छौँ। फेरि सबैसँग ज्ञान छ, सबैसँग दिमाग छ, सबैले चाहिँ बुझेको छ, तर अब इम्प्लिमेन्ट गर्ने बेला आयो। त्यो इम्प्लिमेन्ट गऱ्यौँ भने 26लाई हामीले टार्गेट बनाएर अगाडि बढ्यौँ भने 28 त्यो कन्टिन्युसली 2 वर्ष अझ हामीले मेहनत गर्छौँ र 26मा हामीले राम्रो सक्सेस भयो भने 28मा पनि हामी 100% सक्सेस हुन्छौँ, होइन? त्यो आज तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु कि हामीले तयारी गर्नु पर्यो, सिरियस हुनु पर्यो। 28 को एलए ओलम्पिकका लागि र 26 को एसियन गेममा गोल्ड मेडल र एलए नन पारामा पनि हामीले मेडल ल्याउने हो र पारामा पनि अब चाहिँ सेकेन्ड मेडल र गोल्ड मेडल ल्याउने हो भने आजदेखि चाहिँ तयारी गर्नुपर्छ। तयारी बिना चाहिँ यो सपना कहिले पनि साकार हुँदैन। अब हामीले सपना मात्रै देखाएनौँ, हकिकत पनि भइसकेका छौँ। ओलम्पिकमा हाम्रो पारा ओलम्पिकमा एउटा मेडल आइसकेको छ। हामीले नम्बर 1 खेलाडीलाई पनि त्यही अनुसारले पिटेका छौँ। नम्बर 1, 2, 3 ऱ्याङ्कमा परेको खेलाडीहरूलाई हराएर हामीले मेडल जितेका छौँ। भनेपछि हामी कुनै देशको खेलाडीभन्दा कम छैनौँ। तर अब एउटै कुरा के हो भने हामी कहाँ इन्फ्रास्ट्रक्चर छैन भने पनि इन्फ्रास्ट्रक्चर भएको ठाउँमा गएर हामीले ट्रेनिङ गराएर हाम्रा पोटेन्सियल खेलाडीलाई त्यो ठाउँमा लगेर ट्रेनिङ गराएर पनि हामीले चाहिँ पदक ल्याउनुपर्छ भन्ने चाहिँ मान्यता हो।
अब हामी हेरौँ होइन, भविष्यमा यो तपाईँले भनेको कुराहरू सायद सम्भव हुन्छ होला, हुन्छ नै होला, पदक आउँछ होला। अब तपाईँको जीवनीको कुरा गर्दाखेरि तपाईँले ताइक्वान्डो चाहिँ कसरी छान्नुभयो, कसरी चाहिँ सुरु भएको थियो यात्रा, अलिकति भनिदिनुहोस् न।
अब म चाहिँ 12 क्लाससम्म आइएससी पढ्दासम्म टाइकोन्डो खेल्दैन थिएँ, होइन? म भलिबल खेल्थेँ। म भलिबलको राम्रो खेलाडी हो। म लगभग लगभग नेसनल टिममा चाहिँ आउने खेलाडी हो। क्षेत्रीय गेम त मैले खेलिसकेको थिएँ। क्षेत्रीय गेममा राम्रो खेलाडी भइसकेपछि नेसनल गेममा आउने कि भन्ने पनि कुरा थियो, होइन? म आइएससीसम्म म भलिबल नै खेलाडी थिएँ र भलिबलले गर्दाखेरि मेरो फिजिकल एकदमै स्ट्रङ थियो। फिजिकली अब भनौँ न राम्रो भइसकेको थियो। पछि चाहिँ भलिबलमा अलिकता ग्रुप गेममा रिजल्ट एकजनाको मेहनतले चाहिँ नहुँदो रहेछ कि, सबैको मेहनत त्यत्तिकै रहेछ, त्यो ग्रुप एफोर्ट रहेछ कि त्यो। त्यसमा चाहिँ अब अलिकता मैले भविष्य देखेन अथवा सिनियरले मलाई चाहिँ तिमी चाहिँ एकदम खेलको क्रेजी छौ, इन्डिभिजुअल गेम खेल भनेर भन्दाखेरि चाहिँ म ताइक्वान्डो सुरु गरेको मैले, होइन? धनगढी ताइक्वान्डो डोजाङमा मेरो गुरु गोविन्द विष्ट। ताइक्वान्डो गेम चाहिँ अब त्यतिखेर विधान लामा, सङ्गिना वैद्य, भनौँ न ठुल्ठुलो खेलाडीहरूले एकदम नाम चलेको खेलाडी भयो हुनाले यो गेम राम्रो छ भनेर म ताइक्वान्डो चाहिँ स्टार्ट गरेको हो। र ताइक्वान्डो सुरु गरेदेखि ब्याक टु ब्याक कहिले पनि हार बेहोर परेन, राम्रो हुँदै गयो। नेसनल गेममा 2 महिनामा क्षेत्रीय गेम जितेँ, 3 महिनामा नेसनल गेम जितेँ, त्यसपछि आइएससी पास भएँ अनि ब्याचलर पढ्न भनेर काठमाडौँ आएँ। काठमाडौँमा आइसकेपछि रङ्गशाला आएँ। रङ्गशालामा राम्रो हुँदै गयो, दिन प्रतिदिन राम्रो हुँदै जाँदाखेरि इन्टरनेसनल गेमहरूमा जित्दै गएँ, होइन? र त्यो अनुसारले अब एउटा राम्रो रिजल्ट आइसकेपछि यो एउटा एडिक्सन भयो र मैले ताइक्वान्डो चाहिँ कहिले पनि छोड्न सकिनँ। र ताइक्वान्डोले गर्दाखेरि आज दीपक विष्ट भनेर नाम, मान, सम्मान सबै चिज कमाएको छु। टाइकोन्डोले नै गर्दाखेरि यो ठाउँमा आज म निर्देशक भएर राष्ट्रिय टिममा पनि बसेको छु।
त्यो बेलाको जुन हामी ओलम्पिक खेलेको थियो, खेल्नुहुन्थ्यो यहाँको बेलाको र अहिलेको चाहिँ के के फरक छ त अहिलेको जेनेरेसनमा?
होइन, अब यस्तो छ, हाम्रो ओलम्पिक खेल्दाखेरि मैले 2008 बेजिङ ओलम्पिक खेलेको हो र क्वालिफाइड भएर खेल्न गएको हो। र हामी चाहिँ अहिलेसम्म पनि क्वालिफाइडमै नै लडाइँ भइरहेछ कि क्वालिफिकेसन हुनु नै लडाइँ भइरहेछ, त्यो हुनु हुँदैन भन्ने हो होइन। क्वालिफिकेसन चाहिँ सबैजना हुनुपर्छ र क्वालिफिकेसन भइसकेपछि त्यो अनुसारले तयारी गरेर अगाडि बढ्नुपर्छ। र दिन प्रतिदिन ओलम्पिक चाहिँ हार्ड हुँदै गइरहेको छ, सजिलो होइन कि अलि बढी प्रतिस्पर्धा हुँदै गइरहेको छ। अरू देशहरूले एभ्री इयर उनीहरूले मिहिनेत गरिरहेको छ, एभ्री इयर उनीहरूले पहिलाको भन्दा बढी साइन्टिफिक ट्रेनिङ गरिरहेको छ, एभ्री इयर उनीहरूले बढी लगानी गरिरहेको छ। कसरी तयारी, कसरी मेडल ल्याउने भनेर उनीहरूले चाहिँ बढी प्रतिस्पर्धी तरिकाले चाहिँ यो खेल भइरहेको बेला हामी चाहिँ सुस्त गतिमा चाहिँ अगाडि बढिरहेका छौँ। 2008, 1998मा, 1988मा तपाईँको सोल ओलम्पिकमा विधान लामाले चाहिँ पदक जितेको थियो। त्यो चाहिँ काउन्ट भएन, आफ्नो ठाउँमा छ। त्यतिखेर डेमोन्स्ट्रेसन गेम थियो ताइक्वान्डो, तर पनि जितेको त हो नि होइन। भनेपछि त्यतिखेर चाहिँ कम देशले प्रतिस्पर्धा गर्थ्यो र त्यति चाहिँ सबै देशले चाहिँ त्यति हार्ड तरिकाले त्यति दुःख गरेर प्रतिस्पर्धा गर्दैन थियो अथवा तयारी गर्दैन थियो। तर अहिलेको जेनेरेसनमा एकदम एडभान्स ट्रेनिङ होइन, एडभान्स तरिकाले उनीहरूले चाहिँ प्रिपरेसन गर्न लागे, जुन हामी चाहिँ एकदम पछि पऱ्यौँ। त्यही भएर पहिलाको तयारी र अहिलेको तयारी एकदम डिफ्रेन्ट छ। अहिले साइन्टिफिक ट्रेनिङ छ होइन, एडभान्स ट्रेनिङ छ होइन, त्यो अनुसारको तयारी छ। त्यो तयारीलाई चाहिँ हाम्रो तयारीले पनि म्याच गर्नुपर्छ कि, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ र मेडल ल्याउन सक्छौँ। हामी चाहिँ पुरानो तरिकाले चाहिँ तयारी गऱ्यौँ भने चाहिँ हामी त्यो लेभलको तयारीसम्म चाहिँ हामी पुग्न सक्दैनौँ, जहाँ चाहिँ चाइनाले गर्छ, अमेरिकाले गर्छ होइन, कोरियाले गर्छ, जापानले गर्छ होइन। उनीहरूको जुन एडभान्स ट्रेनिङ सिस्टम छ त्यो सिस्टममा हामी पनि छिर्नुपर्छ, अनि मात्रै हामीले चाहिँ पदकको आशा चाहिँ बढी गर्नुपर्छ। अहिले इन्डियाले पनि त्यो हिसाबको तयारी र त्यो अनुसारको लगानी गर्नु लागिसक्यो होइन। र त्यो अनुसारले हामी गऱ्यौँ भने मैले भने हामीले पनि पदक जित्न सक्छौँ, राम्रो रिजल्ट आउन सक्छ। अब गरेनौँ भने हामीले चाहिँ जहिले पनि चाहिँ यही कुरै गर्नमा चाहिँ सीमित चाहिँ हुन्छ। र म एउटा कुरा भन्छु, नथिङ is impossible होइन। इम्पोसिबल भनेको केही पनि छैन। हामीले त्यसमा चाहिँ दृढ सङ्कल्प गरेर होइन, एकाग्र गरेर राम्रोसँग चाहिँ यसलाई अगाडि बढाउने हो भने हाम्रो खेलाडी र हाम्रो प्रशिक्षक र हामी पनि कुनै देशको खेलाडी र खेलकुदभन्दा कम छैन।
अब तपाईँले इतिहास रच्नु भएको छ होइन, यो गेम खेलेर तपाईँले पदक जितेको अब पहिलाको जुन त्यो ऐतिहासिक क्षणहरू छ त्यो सम्झिन कसरी सम्झिनुहुन्छ? तपाईँले पहिलो पदक जित्दाखेरिको क्षण चाहिँ कसरी सम्झन चाहनुहुन्छ?
अब मैले भने होइन, ताइक्वान्डोले नै मलाई यहाँसम्म सबै कुराहरू दियो, नाम दियो, फ्रेम दियो, दाम पनि दियो होइन। र हरेक चिज मेडल मेरो लागि उति नै इम्पोर्टेन्ट छन्। साउथ एसियन गेममा 4वटा गोल्ड मेडल जित्दाखेरि 4वटै मेडल मेरो लागि उत्तिकै इम्पोर्टेन्ट थिए होइन। 4वटा मेडल जितिसकेपछि एसियन गेममा पनि लगातार दुईचोटि मेडल, दुई तिनवटा गेम खेलेँ तर दुईवटामा चाहिँ मैले ब्रोन्ज मेडल जितेँ। ओलम्पिकमा पनि मैले ब्रोन्ज मेडल जितेर क्वालिफाइड भएँ। र यी सबै पदक मेरो लागि उति नै इम्पोर्टेन्ट थियो, किनभने म जब पदक जितेर नेपालमा भित्रिन्थेँ होइन, के अरे एयरपोर्टमा जसरी अस्ति पलेसालाई जुन प्रकारले नेपालीहरूले माया गर्यो, खेलकर्मीहरूले माया गर्यो, त्यो प्रकारको माया मैले चाहिँ पाएको छु होइन। अनि काठमाडौँमा बग्गीमा घुम्दाखेरि नेपालीहरूको, नेपाली जनताहरूको, नेपाली खेलको कर्मीहरूको, खेलप्रेमीहरूको माया मैले उत्तिकै पाएको छु। र त्यो माया, त्यो सद्भाव होइन ले गर्दाखेरि म यो देशमा बसेर अब केही गर्नुपर्छ भनेर लागेको छु। त्यही भएर हरेक मेडल जित्दाखेरि मेरो लागि राष्ट्रिय धुन बजाउँदाखेरि, नेपालको झन्डा चाहिँ फहराउँदाखेरि विदेशी भूमिमा त्यो चाहिँ सम्झिँदाखेरि अहिले पनि मेरो जिउमा काँडा फुलेर आउँछ। अहिले पनि मेरो जिउमा होइन एक प्रकारको अद्भुत एउटा चाहिँ शक्ति भएर आउँछ। र त्यसले गर्दाखेरि पनि म यो देशमा बसेर होइन अझै नेपालको झन्डा फहराउने खेलाडीलाई चाहिँ सहयोग गर्नुपर्छ, त्यस्ता खेलाडीलाई चाहिँ उत्पादन गर्नमा चाहिँ कुनै न कुनै माध्यमबाट चाहिँ सहयोग गर्नुपर्छ भनेर यहाँ बसेको छु। त्यही भएर एकदम खुसी लाग्छ होइन। गाउँमा जान्छु त्यस्तै सम्मान पाउँछु, अर्को पूर्व मेचीमा जान्छु त्यस्तै सम्मान पाउँछु, मेचीदेखि महाकालीमा जुनै ठाउँमा गयो भने पनि त्यो प्रकारको मान प्रतिष्ठाको सम्मान पाइन्छ। त्यो जम्मै कुरा यही खेलले गरेको हो, यही खेलकुदले, यही ताइक्वान्डोले नै गरेको हो। यहाँ मात्रै होइन, देश विदेशमा जान्छु, त्यो अनुसारको ट्रिट, त्यो अनुसारको सबैको नजरमा एउटा सम्मानजनक हेराइ चाहिँ मैले पाएको देखेको छु। त्यही भएर यी सबै पदकले गर्दाखेरि हो जस्तो लाग्छ। र त्यो पदकले गर्दाखेरि देशमा राष्ट्रले पनि थुप्रै पदक दिएको छ होइन। राजा हुँदाखेरि त्रिशक्ति पट्ट, गोर्खा दक्षिण बाहु, वीरेन्द्र प्रसाद भास्कर र अस्ति मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले पनि एउटा सम्मान गरेको छ होइन। यी सम्मान सबै सम्मानहरू यही खेलले गर्दाखेरि, यही मेरो पदक जित्दाखेरि नै पाएको हो। त्यही भएर यी पदकहरू जम्मै मैले सजाएर आफ्नो सिरानीमा राखेको छु। जहिले पनि हेर्छु आफ्नो कोठामा, धेरै इम्पोर्टेन्ट छ यसले गर्दाखेरि देशलाई के गरौँ भन्ने चाहिँ भावना जाग्दो रहेछ कि, अझ गर्नुपर्छ भन्ने जाग्दो रहेछ कि। त्यही भएर यी सबै पदकहरू र यो सबै खेलका हरेक जितका मोमेन्टहरू मेरो लागि अति नै इम्पोर्टेन्ट छ।
तपाईँले विश्वका चर्चित फुटबलर लियोनल मेसी पनि भेट्नु भएको छ होइन, सो त्यो भेट चाहिँ कसरी भएको थियो?
यस्तो हुँदो रहेछ, ओलम्पिक गेम चाहिँ यति ठुलो गेम हुँदो रहेछ होइन। हामी चाहिँ अब ओलम्पिक गेम भनेको त्यति धेरै सिरियसली सोच्दैनौँ। ओलम्पिक गेमको बारेमा पहिला हामीले सोच्न जरुरी छ, थाहा पाउन जरुरी छ नेपालले। ओलम्पिक गेम भनेको साँच्चै नै संसारभरिका उत्कृष्ट खेलाडीहरूको जमघट गर्ने र खेल्ने प्रतिस्पर्धा गर्ने ठाउँ हो कि। र 2008 बेजिङ ओलम्पिकमा म फ्ल्याग बेरियर थिएँ, देशको झन्डा बोकिरहेको थिएँ। त्यतिखेर सबै देशका नम्बर 1 खेलाडीहरूले झन्डा बोकिरहेको थियो। त्यो झन्डा बोक्ने क्रममा संसारका सबै राम्रा राम्रा खेलाडीहरूलाई भेट भयो मेरो होइन। रोजर फेडररसँग भेट भयो होइन। अनि त्यसपछि चाइनाको त्यो योमिन भन्ने अग्लो केटा बास्केटबलको खेलाडीहरूसँग भेट भयो, कोबी ब्राउनसँग भेट भयो, लियोनल मेसीसँग भेट भयो। र लियोनल मेसी चाहिँ त्यतिखेर म चाहिँ उसको बिग फ्यान थिएँ र खाने क्रममा एउटा डाइनिङ पनि हामी सँगै हुन्थ्यो। त्यही भएर यो ओलम्पिकमा चाहिँ तल सानो ठुलो खेलाडी हुँदैन, सबै खेलाडी बराबर हुन्छ त्यतिखेर होइन। त्यो भित्र चाहिँ डाइनिङमा सबै खेलाडीहरू, सबै देश बराबर हुन्छ, खेल बराबर हुन्छ, खेलाडी बराबर हुन्छ, जित्ने नजित्ने त्यसपछिको कुरा हो। र खाने क्रममा जाँदाखेरि चाहिँ डाइनिङ टेबलमा चाहिँ हामी बसेर खाइराख्दाखेरि अब एकदमै टेन्सन थियो, कसरी जित्ने, पदक कसरी जित्ने भनेर त्यो सोचिरहेको हुन्छ नि त खेलाडी। एउटा खेलाडीले चाहिँ म पनि त्यस्तै तनावमा थिएँ कि नेपालीहरूले धेरैले आशा गरेको छ पदक जित्ने, गेम नजिक आउन लागिसक्यो, कसरी खेल्ने, के स्ट्राटेजी बनाउने भनेर म गुरुसँग छलफल गरिरहेको थिएँ, गुरुसँग बसिरहेको थिएँ। अनि त्यतिखेर अर्जेन्टिना टिम पनि आयो, अनि सँगै बसेर खाएँ। अनि यसो हेर्दाखेरि कुनामा बसेर मेसी चाहिँ पनि खाइरहेको देखेँ कि। अब मेसीको म एकदमै ठुलो फ्यान होइन, तर मेसीलाई मैले देखेको थिएन। अनि यसो हेर्दाखेरि मेसी देखिएँ कि। त्यसपछि मैले चाहिँ अब जसको चाहिँ म साँच्चै नै बिग फ्यान हो त्यसमा चाहिँ एकचोटि बोलाउनु त भनेर भन्दाखेरि राम्रोसँग बोल्यो, मैले नेपाली पिन दिएँ, एकचोटि कन्भर्सेसन भयो, राम्रो कुराहरू गऱ्यो, त्यो धेरै लामो त भएन, फोटो खिचेँ र उसले पनि एक्सेप्ट गर्यो र नेपालको हुँ भन्दाखेरि thank you भन्यो, मैले पिन दिँदाखेरि त्यसरी भेट भएको हो। एकदम शालीन व्यक्तित्व, डाउन टु अर्थ व्यक्तित्व, त्यत्रो ठुलो महान खेलाडी भए पनि होइन कुनै घमण्ड छैन, कुनै प्रकारको भनौँ न रिस राग छैन, होइन, एकदम इजी मान्छे थियो। त्यही भएर मलाई खुसी लाग्छ त्यो मान्छेलाई भेट्दाखेरि। त्यो ठुलो मान्छे, महान मान्छेले दिएको सन्देश चाहिँ अति नै एउटा मेरो जीवनमा चाहिँ त्यसको माने राख्छ।
अब तपाईँ ताइक्वान्डो त खेल्नुहुन्छ, त्यो बाहेक तपाईँलाई मनपर्ने खेल स्पोर्ट्स चाहिँ कुन छ?
मैले सबभन्दा मनपर्ने के अरे यो मैले खेल्ने खेल चाहिँ सुरुदेखि नै भलिबल हो। मैले मोजाको बुवाको मोजा, त्यो फाटेको मोजाभित्र चाहिँ कपडा हालेर अन्त खेलेको छु कि यसरी यसरी एक एक हातले। त्यसपछि अलिक ठुलो भकुन्डो पाएपछि दुई हातले खेलेको छु। र गाउँमा मलाई लाग्छ भलिबल एकदम पपुलर गेम हो होइन, नेपालको हरेक ठाउँमा भलिबल खेल्छ। खेल त म सबै मन पराउँछु, म फुटबललाई, मलाई फुटबल पनि मनपर्छ र गाउँमा धेरै पनि फुटबल खेलेको छु, तर म बढी पहिले भलिबल खेलेको कि सानैदेखि। त्यही भएर मलाई भलिबल एकदमै रुचि लाग्छ। म अहिले भलिबलको जुन ठाउँमा गेम भयो म हेर्न जान्छु कि, किनभने त्यो माया, त्यो भलिबलले गर्दाखेरि म तेक्वान्दो खेलमा चाँडै नै राइज गरेको हो। किनभने भलिबलले मलाई फिजिकली चाहिँ एकदम स्ट्रङ बनाइदियो कि मलाई होइन। गाउँमा 6 क्लास, 7 क्लास, 8 क्लास, 9 क्लास, 10 क्लास होइन, 11 क्लासमा आइएससी पढ्दाखेरि म भलिबल नै खेलेँ। अहिलेको भलिबलको कोच जगदीश भट्ट र म सँगै खेलेको आइएससीमा होइन। भनेपछि भलिबलको म राम्रो खेलाडी थिएँ र सानो छँदाखेरि चाहिँ मोजाले पनि खेलेँ। भनेपछि त्यो सानोदेखिको मेरो के अरे इन्ट्रेस्ट छ कि त्यो भलिबलमा। त्यही भएर भलिबल चाहिँ मलाई एकदमै मनपर्ने खेल हो। फुटबल पनि मनपर्छ र अरू गेम पनि खेल्छु खेल्न चाहिँ, तर अब ताइक्वान्डोले यहाँसम्म मेरो नाम र फेम दिएको छ भन्नाले ताइक्वान्डो त मेरो नम्बर 1 खेल नै भइहाल्यो र बिसाइड ताइक्वान्डो म चाहिँ अरू खेल पनि खेल्न मन पराउँछु।
अब तपाईँको जीवन सङ्गिनी पनि खेलमा नै हुनुहुन्छ, खेलमा नै यहाँले भेट्नुभयो, बिहा भयो यहाँको। सो कसरी भेट भएको थियो, कसरी बिहा भयो, कस्तो भयो त यहाँको लभ स्टोरी?
अब मेरो लभ स्टोरी चाहिँ एकदम इन्ट्रेस्टिङ छ होइन, अब धेरै लामो छ होइन, तर के हो भने खेल्दा खेल्दै भेट भएको।
अलिकति सर्ट।
खेल्ने क्रममा म सिनियर थिएँ, आइसा जुनियर थियो र खेल्दा खेल्दै म चाहिँ सिनियर टिममा भइरहँदाखेरि पछि चाहिँ जुनियर टिम चाहिँ माथि आउँदाखेरि आइसा पनि आयो, भेटघाट भयो, कुराकानी भयो। अनि खेल्ने क्रममा चाहिँ हाम्रो माया बस्यो, लभ पऱ्यो भनौँ न। तर पनि हामीले के अरे एक्सपोजर चाहिँ गरेका थिएनौँ। हामी 6 वर्षसम्म 7 वर्षसम्म हामी अफेयर चलिराख्यौँ। हामीले एकअर्कालाई मन पराउँथ्यौँ होइन, भेट्दा भेट्दै मन परायौँ। शङ्खमूलमा सँगै आइसाको पनि घर, मेरो पनि घर। हामी जाने क्रममा चाहिँ आउने जाने क्रममा नै अब यो एउटा बिहान पनि सँगै खेल्ने, बेलुका पनि सँगै खेल्ने, जाने आउने पनि सँगै आवत जावत हुँदाखेरि चाहिँ अब माया बस्यो भनौँ न। तर हामीले चाहिँ त्यो एक्सपोजर किन गरेका थिएनौँ भने हामीले एउटा टार्गेट थियो मेडल ल्याउनु र देशको लागि नाम राख्नु। आइसा पनि ठ्याक्कै त्यस्तै भेटेँ कि मैले, खेल्नुपर्छ, लभ गरेर घुम्ने, डेटिङ जाने, यो टाइम वेस्ट गर्ने चाहिँ होइन होइन। हाम्रो त्यस्तो लभ भएन जो चाहिँ डेटिङ जाने, घुम्ने, आफ्नो मेन कामलाई चाहिँ डिस्टर्ब हुने, पढाइलाई डिस्टर्ब हुने काम चाहिँ हामीले गरेनौँ। हाम्रो त्यस्तो लभ थियो, तर मन चाहिँ पराउँथ्यौँ होइन। हामीले आफ्नो कामलाई चाहिँ प्रायोरिटीमा राखेका थियौँ। त्यही भएर हामीले खेलमा पनि जित्दै गयो, आइसाले पनि खेलमा जित्दै गयो होइन। अनि एक दिन आयो अब बिहा गर्नुपर्छ भनेर बिहा गर्यो। एक दिन आयो बच्चा जन्माउनुपर्छ भनेर बच्चा जन्मायो। एक दिन आयो अझ पनि खेल्नुपर्छ भने आइसाले अझ पनि खेल्यो, दुईवटा गोल्ड मेडल जित्यो अस्ति, दुईवटा बच्चा भयो भने होइन। र सबै प्लानमा राम्रोसँग भयो। र आइसाले मेरो अन्डरस्ट्यान्डिङ भइसकेपछि चाहिँ सजिलो हुँदो रहेछ कि, र एउटै खेल भएर पनि होला हरेक कुरा आइसाको मलाई थाहा हुने, मेरो आइसालाई थाहा हुने, त्यही भएपछि इजी वे, इजी चाहिँ लाइफ हुँदो रहेछ लाइफ। र आइसाले मेरो लाइफमा धेरै अहम भूमिका निर्वाह गरेको छ। जब म घाइते भएँ, जब मेरो खुट्टा अपरेसन भयो, त्यतिखेर धेरै टेक केयर गर्यो होइन। र आइसा भइसकेपछि म त सुदूरपश्चिमको मान्छे हो, काठमाडौँमा चाहिँ एकजना बुवा आमा चाहिँ गाउँमै हुनुहुन्थ्यो अथवा धनगढीमै हुनुहुन्थ्यो। र यहाँ टेक केयर गर्ने कसले भनेपछि आइसाले टेक केयर गरिदिन्थ्यो, जसले गर्दाखेरि मलाई ती दुःखहरू चाहिँ अलि सजिलैसँग चाहिँ पार गरेँ कि मैले होइन। र आइसालाई पनि सजिलो भयो कि मैले चाहिँ बिहा गरेपछि पनि खेलाएँ, बच्चाहरूलाई टेक केयर गरिदिएँ, आइसालाई सजिलो भयो। र एकदम सङ्घर्षपूर्ण यात्रा छ, किनभने बच्चा हुँदाखेरिको यात्रा चाहिँ एकदमै सङ्घर्षपूर्ण हुँदो रहेछ। बच्चा नहुँदाखेरिको चाहिँ लभ पर्दाखेरि चाहिँ हामी अफेयर चला हुँदाखेरि चाहिँ सजिलैतिर गइरहेको थियौँ हामीले खेल्दाखेरि होइन। एक्लै अर्कालाई हेल्प गर्थे होइन, मलाई प्रब्लम भयो भने आइसाले हेल्प गर्थ्यो, आइसालाई प्रब्लम भने मलाई हेल्प गर्थ्यो। तर बच्चा जब भइसकेपछि चाहिँ धेरै गाह्रो हुँदो रहेछ होइन। अब यो बयान गर्नु नै गाह्रो हुँदो रहेछ कि ब्रेस्ट फिडिङ गर्ने बच्चालाई छोडेर गेम खेल्न जानु, बच्चा यहाँ च्याँ च्याँ गरेर रुनु, आइसाको उतातिर चाहिँ ब्रेस्टमा प्रब्लम आउनु, अनि त्यसपछि बच्चाको याद आउनु होइन, 6 महिनाको बच्चालाई छोड्दाखेरिको आमाको पीडा, त्यो पीडालाई चाहिँ यदि हेर्ने हो भने चाहिँ कता कता हामीले पाप गरेका थियौँ कि जस्तो लाग्छ। तर रिजल्टले चाहिँ त्यो पापलाई चाहिँ होइन, यो पाप यो चाहिँ देशको लागि नै हो भन्ने चाहिँ देखाइदियो। दुईवटा पदक आएपछि हामी धेरै नै खुसी भयौँ कि दुइटै बच्चालाई हामीले दुइटै बालकलाई ब्रेस्ट फिडिङ गर्दा गर्दै छोडेर विदेशमा गएर ट्रेनिङ गरेर चाहिँ खेल्यौँ कि। त्यतिखेरको त्यो दुःख र पीडा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अब म पनि ताइक्वान्डोमै, म पनि नेसनल प्लेयरको कोच, आइसा पनि खेलाडी, हामी दुईवटा बाहिर, छोराहरू यहाँ, सासु ससुराले बच्चालाई चाहिँ पालिदिनु पर्ने होइन, बिरामी भयो भने बच्चाले त आमा बाउलाई हेर्छ नि होइन, अनि आमा बाउलाई बाहिरतिर जहिले पनि छोराको याद आइराख्ने, यस्तो सिचुएसनमा पनि हामीले खेल्यौँ र मेडल जित्यौँ र यहाँसम्म पुग्यौँ भनौँ न। यो सङ्घर्षपूर्ण यात्रा चाहिँ अलिक कठिन त कठिन हुँदो रहेछ। अब अहिले आएर चाहिँ जब मान्छेले एप्रिसिएट गर्छ, जब मान्छेले चाहिँ खुसी हुन्छन्, जब मान्छेले धन्यवाद दिन्छन्, आनन्द हुन्छ। त्यही भएर हाम्रो यो लभको पार्ट एउटा रोमान्टिक छ। लभ भइसकेपछि बिहाको भनौँ न बच्चाको जुन पार्ट छ, बच्चा भएर पनि खेल्ने, अब अहिले पनि खेलिरहेको छ, आइसा खेल्छु भन्छ होइन। यो कुरा चाहिँ अझै पनि सङ्घर्षपूर्ण यात्रा छ हाम्रो, तर हामीले म्यानेज गरिरहेछौँ, एकले अर्कालाई सहयोग गरिरहेछौँ।
बच्चाहरू चाहिँ तपाईँको छोराहरू चाहिँ अब कतिको इन्ट्रेस्टेड छन् त खेल्नमा, कुन स्पोर्टमा सक्रिय,
होइन, अब बच्चाहरू हाम्रो मेडल देखेपछि धेरै खुसी हुन्छन् होइन। अनि उनीहरू दुइटै ताइक्वान्डो खेल्छन्।
कुन स्पोर्ट अहिले उनीहरू
अहिले मेरो जेठो छोरा रेड बेल्ट छ, कान्छो छोरा पनि खेलिरहेछ, तर फुटबल पनि खेल्छन् उनीहरू हप्तामा 2 दिन, फुटसल पनि खेल्छन्, जिम्नास्टिक पनि खेल्छन्, स्विमिङ पनि खेल्छन्। तर हामीले चाहिँ के भनेको छौँ भने ताइक्वान्डोमा ब्ल्याक बेल्टसम्म चाहिँ हुनुपर्छ है तिमीहरू भनेको छु। अब let's hope जेठो छोरा त ब्ल्याक बेल्ट हुन लागिसक्यो, कान्छो छोरालाई पनि ब्ल्याक बेल्ट बनाउने, ताइक्वान्डो खेल्ने नै हामीलाई यहाँसम्म पुगाएको जुराएको हुनाले छोरालाई पनि ताइक्वान्डो खेलाउँछु भनेर भनेको छौँ। अब भविष्यमा उनीहरूले खेल्ने नखेल्ने उनीहरूको कुरा हो, खेल्नुलाई हामी खेलाउने नै हो। तर जस अहिले स्कुलमा जुन गेम हुन्छ सबै गेममा उनीहरूले पदक जितिरहेको छ कि स्कुलको त्यो इन्ट्रा स्कुल गेममा, अरू अरू कम्पिटिसनमा, जिम्नास्टिकमा सबै ठाउँमा पदक जितिरहेको छ। जे होस् उनीहरूले मलाई लाग्छ हामी जति पुग्दाखेरि चाहिँ हामीभन्दा बढी मेडल चाहिँ जित्छन् कि जस्तो लाग्छ।
ओके, सो अब अन्त्यमा होइन, यहाँको के सन्देश छ? यहाँको फ्यान्सहरू पनि थुप्रो हुनुहुन्छ, यहाँ सोसियल मिडियामा धेरै एक्टिभ हुनुहुन्छ, हामीले देख्ने रहेको छौँ होइन। फ्यान्सहरूको लागि के मेसेज छ अनि भविष्यमा आउने खेलाडीहरूको लागि के छ यहाँको सन्देश?
म एउटै कुरा भन्न चाहन्छु कि खेलकुदलाई माया गर्नुहोस्, खेलकुद खेल्नुहोस्। हामीसँग 24 घन्टा छ, 1 घन्टादेखि 2 घन्टा, मिनिमम 1 घन्टा नत्र 2 घन्टा आफूलाई दिनुहोस्, आफ्नो स्वास्थ्यलाई दिनुहोस्। Sports is not for only sports person, sports is not for only sports person, player, खेलाडीका लागि मात्रै होइन खेलकुद। स्पोर्ट्स is for all, सबैका लागि हो खेलकुद, सानोदेखि लिएर ठुलोसम्मको लागि खेलकुद हो। खेलकुदको गर्ने एक्टिभिटिज फरक छ, तर सबैको लागि स्पोर्ट्स चाहिँ एकदम अपरिहार्य चिज छ। त्यसलाई खेल्नुहोस्, हष्ट पुष्ट हुनुहोस्, निरोगी हुनुहोस्, स्मार्ट हुनुहोस्, त्यो म भन्न चाहन्छु। र खेलकुद भनेको अबको दुनियाँमा चाहिँ नभई नहुने कुरा भइसकेको छ। हरेक संसारभरिको एजुकेसनमा स्पोर्ट्स चाहिँ कम्पलसरी छ। त्यही भएर स्पोर्ट्स धेरै नै महत्त्वपूर्ण कुरा हो। खेलाडीलाई माया गर्नुहोस्, आफ्ना बालबच्चालाई राम्रोसँग खेलाउनुहोस्, आफू पनि खेल्नुहोस्, स्वस्थ निरोगी हुनुहोस् र खेलकुदलाई र खेलाडीलाई चाहिँ माया गर्नुहोस् भनेर भन्न चाहन्छु। र देशको एउटै यो झन्डा फरफराउने माध्यम भनेको खेलकुद हो। यो झन्डा यदि विदेशमा फरफराउनु छ भने यो चाहिँ खेलकुद नै हो भनेर भन्न चाहन्छु।
Thank you.
Thank you so much.